500 जनाको मालिक अहिले गिटी कुटिरहनु भएको छ है दाइ।
होइन, यस्तै हो नि।
तपाईँको कम्पनीको नाम चाहिँ के थियो त्यो बेला?
The creative designers. अनि चौथो पाँचौँदेखि त करोड हान्नु थालिहालेँ मैले त।
थियो बङ्गला एउटा थियो है।
मेरो बङ्गला एउटा थियो, जग्गा थियो 28 आना जग्गा थियो
हजुर, 28 आना काठमाडौँमा।
काठमाडौँको 28 आना। मेरो त अर्डरहरू पुरै अर्डर क्यान्सल हुन थाल्यो।
किन त्यस्तो भयो त?
त्यो के भयो भने त्यो बेला माओवादी धेरै चर्किएको थियो।
हजुर
अनि त्यो जर्मनीतिर स्पेनतिर त के भन्दो रहेछ भनेदेखि हट यो कार्पेटमा त माओवादीको रगत पनि लाग्यो होला। कार बेचेपछि कार चढ्ने मान्छे बाइक चढ्नु अलिक अप्ठ्यारो अप्ठ्यारो पनि भयो साथीभाइको अगाडि है। पहिला करोडमा रमाइरहेको थिएँ होइन, अहिले रोडमा रमाइरहेको छु होइन।
हजुर। दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गा रुम्जाटार सडक खण्डको यो ठाउँको नाउँ चाहिँ के भन्छ दाइ?
चित्रे
चित्रे नजिकैको गाउँको यो सडकमा रहेका छौँ।
सान चित्रे
यहाँ दाइ हुनुहुन्छ, नामगेल शेर्पा दाइ हुनुहुन्छ। हजुरको नाम नामगेल शेर्पा नै होइन त? मैले सही सुनेको छु नि होइन?
एकदमै
सही भनेको छु नि?
सही सुन्नुभएछ।
हजुर। ए, कति वर्ष उमेर हुनुभयो दाइ तपाईँ?
कहाँबाट थाहा पाउनुभयो? मेरो अहिले 64 वर्ष।
64 वर्ष हुनुभयो है। गिटी कुटिरहनु भएको छ।
गिटी कुटिरहेको छु।
कुनै जमानाको तपाईँ अहिलेको प्रपर्टी हिसाब गर्ने हो भने तपाईँ अरबपति,
अरबपति त होइन, करोडपति चाहिँ थिएँ भने।
भने त्यो बेलाको करोडपति भनेको अहिलेको अरबपति। त्यो बेला भनेको कति सालसम्म तपाईँले व्यवसाय गर्नुभयो, के के थियो अलिकति भनिदिनु त, लामो तरिकाले भनिदिनुहोस् जब कि सबैजनाले बुझ्नुहोस् क्या, कम्ती नै बुझ्ने तरिकाले भनौँ न।
मेरो यो 62-63 को आन्दोलनको बेला मैले कम्पनी बन्द गरेको।
62-63मा आएर तपाईँले कम्पनी बन्द गर्नुभयो।
62-63मा जुन एउटा आन्दोलन चल्यो नि, त्यो बेलामा चाहिँ अनि सबै मजदुरहरूलाई चाहिँ त्यो काम गर्न दिएन।
हजुर।
अनि त्यसपछि चाहिँ मैले त्यो बेलामा चाहिँ कम्पनी बन्द गरेको।
मलाई भनिदिनु त, तपाईँले व्यवसाय कति सालमा सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
मैले 2056 सालमा सुरु गरेको।
2056 सालमा व्यवसाय सुरु गर्नुभएको।
हजुर हजुर,
सबैभन्दा बढी तपाईँले कतिजना मजदुरसम्म लगाउनु भयो?
म्याक्सिमम् 500 नै हो स्टाफहरू।
500 जना।
अनि त्यो सबै यो अब लेबरहरू जुन त्यहाँ बुन्ने मान्छे हुन्छ नि, गलैँचा बुन्ने मान्छे लेबर, उनीहरू सबै गरेर 500 जना थियो मेरो।
500 जनाको मालिक अहिले गिटी कुटिरहनु भएको छ है दाइ।
होइन, यस्तै हो नि, अब के गर्ने।
जीवनले कहाँदेखि कहाँसम्म पुर्यायो होइन त दाइ?
एकदमै।
सबभन्दा तपाईँको जीवन कथा सुनेपछि मलाई तपाईँलाई भेट्नका लागि हिजो पनि आएको थिएँ म होइन, तपाईँलाई भेट्न सकिनँ र आज तपाईँलाई संयोगले यो ठाउँमा भेटेको छु।
ए हजुर।
यो सडक रुम्जाटार जाने सडक हो, ओखलढुङ्गा सदरमुकामबाट उहाँ यहाँ गिटी कुटिरहनु भएको छ। यस्तो दयनीय अवस्था छ कि उहाँको। तपाईँ कसरी व्यवसाय सुरु गर्नुभयो, के व्यवसाय थियो, कहाँ कहाँ ती सामानहरू जान्थ्यो, अलिकति विस्तृतमा बताइदिनु त दाइ।
ए मेरो अब भन्नै पर्दाखेरि मैले अब 20 वर्ष मैले जबै गरेँ त्यही विषयमा, त्यही गलैँचाकै सम्बन्धित कम्पनीमा, त्यही कम्पनीमा।
गलैँचा सम्बन्धी।
अनि मैले A to Z सम्पूर्ण कुराहरू चाहिँ नि त्यो डिजाइनदेखि लिएर डाइङदेखि लिएर होइन, सम्पूर्ण त्यो प्रडक्सनदेखि सबै कुरा चाहिँ अब म एज ए ऊ के भन्छ ऊ म्यानेजर भएर काम गरेँ मैले 20 वर्ष।
हजुर हजुर।
म्यानेजर भएर काम गर्दाखेरि त अनि सम्पूर्ण कम्पनी जिम्मा लिएर काम गर्नु पर्थ्यो है। अब सबै युएसतिर भयो, जर्मनीतिर भयो, विशेष गरी बढी जर्मनी, स्पेन अनि युएस त्यतातिर त्यो ऊहरूसँग कस्टमरसँग डिल गर्दै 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 मैले कम्पनी चलाएँ चलाएँ चलाएँ, जे होस्। अनि कम्पनी पनि खुसी। अब मैले
तपाईँ म्यानेजर भएपछि कति पछि चाहिँ त्यो कम्पनीको आफै मालिक हुनुभयो पछि?
पछि म चाहिँ नि मैले जब छोडेपछि मेरो त्यो एउटा यस्तो घटना भइदियो कि त्यहाँनिर मैले जर्मनीको एउटा कस्टमरसँग वार्षिक 50 लाख लगभग 18 करोडको चाहिँ नि मैले त्यो के भन्छ बिजनेस डिल गरेको थिएँ।
हजुर।
अब आफू डाइरेक्टर होइन होइन, अब म त म्यानेजर मात्रै हो। अनि त्यो हिसाबले गर्दाखेरि पछि मेरो बोसहरूले चाहिँ अलिकति त्यो अलिक हिचकिचायो क्या, त्यो त्यत्रो ठुलो बिजनेस हामी कन्ट्रोल गर्नु गाह्रो हुन्छ भन्नु थाले। मलाई जम्मा चाहिँ नि 4 करोड जति मात्रै लगानी गरिदिनु, म 18 करोडको म डिल गर्छु, जसरी भए पनि म पुरा गर्छु भनेर त्यो गरेको।
हजुर
अनि उनीहरू अलिक हिचकिचायो क्या, हिचकिचायो। अनि त्यसपछि चाहिँ अनि मेरो त्यो रुबेनी भन्ने एउटा कम्पनी थियो जर्मनीको, त्यो कम्पनी चाहिँ नि ठुलो कम्पनी के एकदमै।
हजुर।
त्योसित अब मैले पहिलेदेखि मेरो गुडविल थियो, त्यो गुडविलको कारणले गर्दाखेरि मलाई 3 दिन कुरे।
हजुर।
कुनै पनि त्यो कस्टमरहरू चाहिँ नि नेपालमा 3 दिनसम्म कुर्दै कुर्दैन कसैले पनि, किन उनीहरू खर्च धेरै हुन्छ नि त। अब होटल खर्चदेखि लिएर यताउता हरेक कुराहरू हुन्छ। अनि त्यसपछि 3 दिनसम्म कुर्यो। अनि त्यहाँबाट मलाई भेट्न आयो, खै के भयो तिम्रो, मैले के भनिरहेको थिएँ भने मलाई 2-3 दिन टाइम दिनु, म चाहिँ यहाँ मेरो यो चाहिँ बोसहरूसँग मिटिङ गरेर चाहिँ म चाहिँ फिक्स गर्छु भनेको थिएँ। अनि त्यसपछि महिनाको 50,000 स्क्वायर मिटरको चाहिँ नि डिल मैले गरेको थिएँ। वर्षमा 50,000 स्क्वायर मिटरको भनेको ठुलो बिजनेस हो कि 18 करोड भनेको ठुलै भयो नि।
हो नि, त्यो कति सालको कुरा हो?
अनि यो 49 सालको कुरा, के अरे 49 रे लगभग 55-56 सालकै भनौँ न, यो लास्टमा चाहिँ 56 सालको चाहिँ छोड्ने बेलाको कुरा।
तपाईँले छोड्ने बेलाको कुरा रहेछ होइन?
अनि त्यसपछि चाहिँ मैले त्यही उसले गर्दा मैले रिजाइन दिएको। अनि त्यस मेरो त अब त्यो मेरो त्यो कस्टमरसँग जुन छ नि मेरो गुडविलले गर्दा ऊ चाहिँ त्यहाँ मलाई कुरेर बसेर आयो। अरू ठाउँमा चाहिँ नि 4-5 डलरै कममा चाहिँ पछि उसले बिजनेस लियो, तर मलाई 4-5 डलर बढी नै दिने गरेर मलाई के मेरो कम्पनीलाई भनौँ न, अब म त अब त्यहाँ त जब होल्डर हो, अनि त्यो हिसाबले मेरो कम्पनीलाई भनौँ न त्यो उसले 4-5 डलर बढी रेटमा पनि ऊ किन्नु तयार। त्यो कारण के भने मेरो चाहिँ नि त्यो अब डिजाइन कलर
तपाईँ सबै कुरामा पोख्त हुनुहुँदो रहेछ होइन?
कम्बिनेसन भनेको चाहिँ नि भनौँ न एकदमै यो कार्पेटमा भयो, के हुन्छ फेसनमा भयो, हरेक कुरामा कलर कम्बिनेसन एकदमै चाहिँ नि महत्त्व हुन्छ। त्यही हिसाबले चाहिँ अनि त्यहाँबाट मैले त्यसरी गरेँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ चित्त दुख्यो कि अब आफूले अब भनौँ न अब निर्णय गर्नु सक्दैन होइन, आफू जब होल्डर भयो। अनि त्यहाँबाट त बोसले चाहिँ, बोसहरू दुईजना थिए, उनीहरूले चाहिँ नि नाङ्गलजी यो चाहिँ अलिक गाह्रो हुन्छ, सक्दैन भन्ने कुरा गर्यो। त्यसपछिदेखि ल त्यसो भए ठिकै छ भनेर चाहिँ मैले त्यसकै भोलिपल्ट तुरन्त रिजाइन गरिदिएँ। रिजाइन गरेपछि रिजाइन नगर्नुहोस्, किन रिजाइन गर्नुहोस्, आफूले निर्णय गर्नु नपाउने भएपछि किन चाहिँ नि रिजाइन नदिनु त भनेर मैले चाहिँ नि अनि त्यसको चाहिँ नि म 3-4 महिनामा सुतेरै बसेँ।
हजुर।
त्यो एकदमै तनाव भयो कि मलाई त्यो, किनभने मैले जुन गुडविल बनाइरहेको थिएँ त्यो गुडविल त सिद्धियो नि त त्यसपछि।
हजुर।
अनि त्यसपछि म चाहिँ नि त्यत्तिकै त्यत्तिकै 3-4 सुतेर बसेँ। पछि अब काम त गर्नुपर्छ मैले जे भए पनि, अब काम गर्ने बानी भएको मान्छे छटपट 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 हुने।
हजुर।
अनि त्यसपछि मैले चाहिँ आफ्नै कम्पनी सुरु गर्ने निर्णय गरेँ मैले। त्यहाँनिर प्रोभिडेन्ट फन्डहरू अलिअलि थियो, त्यो निकालेर अनि मैले चाहिँ त्यो आफ्नै कम्पनी सुरु गरिहालेँ।
हजुर।
सुरु गर्दाखेरि मलाई त म एक्लैले त सक्दैन, मलाई त एउटा पार्टनर त चाहियो होइन। अनि त्यहाँबाट मैले एउटा किशोर सुब्बा भन्ने धरानको एउटा मेरो साथी थियो। अनि एक दिन म त्यसरी काम छोडेर त्यसरी बसिरहेको थिएँ। त्यसपछि एक दिन चाहिँ त्यो आयो कि नाङ्गेलजी मलाई हेल्प गर्नु पऱ्यो भने, के गर्नु पऱ्यो भनेको, मलाई यसरी अर्डर सर्डर मिलाइदिनु पऱ्यो यताउता, मैले कारखाना चलाउनै सकिनँ भनेर कुरा भयो। उनीहरू एकदम सस्तोमा बेच्ने होइन, अब के गर्ने बिचराहरू त्यो सब कन्ट्र्याक्टर उनीहरू त होइन, अनि एकदम सस्तोमा बेच्ने। त्यहाँबाट ल ल किशोरजी म आफै कम्पनी सुरु गर्दैछु, के तपाईँ मेरो पार्टनर बन्ने हो भनेपछि आमामा त्यो त कस्तो खुसी भयो कि।
हजुर।
अनि त्यो किशोर सुब्बा यति खुसी भयो कि त्यसपछि चाहिँ नि अनि मैले उसलाई पार्टनरसिपमा लिएँ। अनि त्यहाँबाट ऊ र मैले 50-50 लगानी गरेँ भनौँ न। अब धेरै ठुलो लगानी छैन मेरो, एकदमै थोरै लगानीमा
तपाईँको त्यो बेला चाहिँ भनौँ न कति जति पैसा थियो हजुरसँग चाहिँ?
सुरु। पैसा मसित मैले जम्मा 70-80 हजार मेरो लगानी भयो।
हजुर।
किशोर सुब्बा पनि त्यति नै 70-80 हजार लगानी भयो, लगानी गरेँ।
ए बराबरी लगानीमा तपाईँहरूले
अनि 50-50 गरेँ।
त्यतिमा खोल्न सम्भव थियो त्यो बेला?
सम्भव त कहाँ हुनु। त्यसपछि मेरो पहिला गुडविलको कारण गर्दा मैले त्यो मुख्य लगानी भने उनी धागो हो, उनी धागो मैले क्रेडिटमै ल्याउने, सबै कुरादेखि लिएर कर्टनहरू क्रेडिटमै ल्याउने, सबै क्रेडिटमा ल्याएर चाहिँ नि त्यो त्यति थोरै पैसाले चाहिँ त्यो लेबरहरूलाई चाहिँ एडभान्सहरू दिएर लेबर जम्मा गर्ने काम मात्रै भयो कि त्यसले।
हो। हजुर।
अनि पछि त्यो बुन्न सुरु गरिसकेपछि एडभान्स दिएपछि उनीहरूले बुन्न सुरु गरे। त्यो गर्दाखेरि केही नभए पनि त्यो बेला लगानी त हुन्छ नि 5-7 लाख त कमसे कम पनि।
त्यो बेला 5-7 लाखै हुन्थ्यो है?
5-7 लाख त कमसेकम मिनिमममा पनि, नभए नि करोडको लगानी नै हुन्थ्यो नि। तर के भने अब बिस्तारै बिस्तारै अनि त्यहाँबाट मैले सुरु गरेँ कम्पनी। सुरु गरेपछि अब जे भए नि अनि त्यसपछि सबै कुराहरू राम्रो हुँदै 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 गयो। पहिलो साल मैले 13 लाख कमाएँ। पहिलो साल।
पहिलो सालै?
पहिलो साल 13 लाख रुपियाँ मेरो प्रफिट।
त्यो बेला पहिलो साल साथीसँग सम्बन्ध टुटेको थियो कि थिएन?
थिएन।
सँगै सगोलमै थियो तपाईँहरूको?
साथीसँग त त्यो पार्टनरसिप त मेरो त पछिसम्म थियो नि।
ए हजुर।
पछिसम्म लगभग 2002मा चाहिँ हामी सबैले छुटेको।
हजुर, अघिकै कुराबाट कन्टिन्यू गर्नु। पहिलो साल चाहिँ तपाईँले 13 लाख रुपियाँ कमाएँ भन्नुभयो।
13 लाख रुपियाँ कमाएँ मैले पहिलो साल।
हजुर।
अनि त्यसपछि कम्पनी राम्रोसँग चल्दै गयो चल्दै गयो। अनि त्यसपछि मलाई त अब एकाउन्टेन्टको जरुरी भयो। अनि मेरो पुरानो साथी थियो एउटा, पहिला सँगै कम्पनीमा काम गर्ने, उसैलाई मैले बोलाएँ, ल तपाईँ अब ऊ के भन्छ नि त्यो अनुभवी पनि हो, मेरोमा जब गर्ने भनेको ऊ पनि खुसी भयो।
हजुर।
उसको जब छैन रहेछ त्यो बेलामा। अनि त्यसपछि मैले उसलाई जब दिएँ। अनि त्यसपछि उसले पनि खुसीसँग काम गरिदियो एकाउन्टमा।
हजुर हजुर।
अनि त्यसपछि त्यसो हुँदै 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 गर्दाखेरि दोस्रो साल मैले 40-45 लाख त्यति कमाएँ।
दोस्रो साल?
दोस्रो साल। अनि त्यसो हुँदै हुँदै तेस्रो साल त 70-80 लाख नै कमाएँ होला। अनि चौथो पाँचौँदेखि त करोड हान्नु थालिहालेँ मैले त फेरि।
तपाईँ करोडतिर लागिसक्नु भयो है?
त्यसै अब बढ्दै गएको छ। अब त्यो मेरो कम्पनीको चाहिँ नि त्यो अर्डरको डिमान्डहरू जर्मनीबाट पहिला स्पेनमा थिएन, पछि स्पेनबाट पनि डिमान्ड आयो।
त्यो बेलासम्म चाहिँ तपाईँको साथीको सम्बन्ध टुटेको थियो कि थिएन अथवा भनौँ न थिएन?
मेरो त छैन छैन, उसित मैले चाहिँ भने सम्बन्ध अब त्यो पार्टनर हो, उसलाई 50-50। अनि त्यसपछि मेरो अब दुईवटा फ्याक्ट्री भयो कि, दुईवटा फ्याक्ट्री, एउटा फ्याक्ट्री फुल उसको जिम्मामा छोडिदिएँ मैले।
हजुर।
अनि एउटा फ्याक्ट्री मैले चलाउन थालेँ कि, म आफै खटेर चलाउन थालेँ। अनि त्यो गर्दा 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 पछि समय बन्यो नि त सम्बन्ध त।
हजुर।
अनि एउटा फ्याक्ट्री उसको जिम्मामै छ, उसले पनि त्यो काम त गर्यो, तर एक हिसाब चाहिँ एकै ठाउँमा
हजुर। ए सगोलमै हिसाब हुन्थ्यो त्यो बेलासम्म?
सगलमा हिसाब हुन्छ, काम मात्र उसको।
हजुर।
अब त्यहाँबाट कति चाहिँ प्रडक्सन भएर आउँछ त्यहाँ भनौँ न मेरो हेड अफिस भयो नि, त्यहाँ जम्मा हुने, त्यहाँबाट डेलिभरी यताउता कहाँ कहाँको अर्डर छ के गर्छ डेलिभरी मेरोबाट दिने हो।
तपाईँको कम्पनीको नाम चाहिँ के थियो त्यो बेला?
The creative designers.
The creative designers. Wow, कति राम्रो रहेछ है नाम पनि।
अब आफै डिजाइनर भएपछि
तपाईँ आफै सञ्चालक हो कि तपाईँ के हो? तपाईँ आफै सञ्चालक हो? ओ
the creative designers भन्ने मेरो कम्पनी।
हजुर।
अब आफै डिजाइन गरेरै मैले गुडविल कमाएको जर्मनीतिर, युएसतिर सबै। अब आफैले चाहिँ डिजाइन गरेर कलर कम्बिनेसन मेरो त्यसमै हो मेरो गुडविल भनेकै। त्यसले गर्दाखेरि मलाई चाहिँ नि यहाँ त्यो संसारले चिन्नु थाल्यो कि नामगेल शेर्पा भने मलाई मैले चिन्दैन, उसले मलाई चिन्दैन, तर मेरो नाम चाहिँ चिन्दो रहेछ उनीहरूले।
हजुर।
अनि त्यसपछि नामगेल शेर्पा, नेपालको नामगेल शेर्पा, उसँग गएर तिमीहरू अर्डर लिनु, के अरे डिजाइन लिनु, कलर कम्बिनेसन सबै उसको चलाउनु, म तिम्रो कार्पेट किनिदिन्छु भन्दो रहेछ क्या। त्यो यो हाम्रो के भन्छ जनवरी र अगस्तमा एक्जिबिसन हुन्छ कि, कार्पेटको ठुलो एक्जिबिसन हुन्छ जर्मनीमा।
हजुर।
अनि त्यो बेलामा चाहिँ उनीहरू त्यहाँ जाँदाखेरि अनि मेरो नाम लिएर पठाउँदो रहेछ कि तिनीहरूले। अनि उनीहरू फर्किन साथै मेरो घरमा यत्तिकै आउँछ मान्छेहरू, नामगेलजी ल उ गर्नु पऱ्यो भनेर के गर्ने।
हजुर।
अनि त्यस्तै त्यस्तै मैले कतिलाई दिएँ, के के गरेँ दुनियाँ जे भयो।
तपाईँको कम्पनीमा सबैभन्दा पिक our भनौँ न, सबैभन्दा बढी कारोबार गरेको हो, यति धेरै सम्पत्ति मैले जोडिसकेको भनेको समय चाहिँ कति कति सालतिरको कुरा हो त्यो चाहिँ?
लगभग 2058 साल होला।
58 सालतिरको कुरा। तपाईँ त्यस बेला हामी
58 साल, 58-59मा चाहिँ मेरो एकदमै सबभन्दा धेरै धेरै भनौँ न प्रपर्टी भइसक्यो।
धेरै होइन? त्यो बेला सगोलमै हुनुहुन्थ्यो कि साथीसँगै हुनुहुन्थ्यो कि तपाईँ एक्लै हुनुहुन्थ्यो?
सरी, त्योभन्दा मैले एक वर्ष अगाडि उसलाई मैले छुट्याएर पठाएँ, पार्टनरसिप छुट्याएँ।
ए छुट्याइसक्नु भएको थियो। त्यो बेला मलाई भनिदिनुहोस्, तपाईँका स्टाफ कतिजना थिए?
त्यो बेलामा स्टाफ मसित उता पुरानो उताको भक्तपुरको कम्पनी उसैले छोडिदिएँ। अनि म चाहिँ यता बालकुमारी कम्पनीमा मेन त्यहाँ अब ठुलो 16 रोपनी 13 रोपनी कम्पाउन्ड थियो।
हजुर।
13 रोपनी कम्पाउन्डभित्र मैले चाहिँ त्यहाँनिर फ्याक्ट्री चलाएको, दुनियाँ सबै व्यवस्था थियो।
हजुर।
अनि त्यहाँबाट लगभग मैले उसलाई चाहिँ नि हामी बराबर त्यो ऊ त्यहाँ जे जति प्रफिट भएको छ त्यहाँनिर त्यो के छ दुनियाँ सबै बाँडेर त्यो क्यास जति सबै ऊ गरेर अब त्यो बाँडेर चाहिँ अनि त्यहाँबाट ऊ र म खुसी राजीले छुटेको। अब हामी एकदम अहिलेसम्म राम्रो छौँ, भोलि पछि गएपछि के नराम्रो पनि हुनसक्छ, किन ए राम्रैभित्र हामी छुटौँ, सल्लाहसँग छुटौँ, बरु तपाईँलाई म 6 महिना मेरोबाट चाहिँ बिना प्रफिट 1 रुपियाँ ऊ नलगे साउको साउमा तपाईँलाई काम दिन्छु, तपाईँ कम्पनी चलाउनु भनेर। भक्तपुरको कम्पनी 50 तान थियो उता, त्यो चाहिँ तपाईँ चलाउनु भनेर मैले त्यसरी नै सल्लाह गरेर दिएर उसलाई मैले 6 महिना पुरा हेल्प गरेको आफ्नो पार्टनरलाई पनि। अब मैले छुटाउनु छुटाएँ तर उता चाहिँ एकदमै अँध्यारो मुख बनाएँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि छुटाएर चाहिँ गएँ। छुटाएपछि अनि जे भए पनि ऊ पनि खुसी भयो। जे होस् उसको अहिले काठमाडौँमा पुरा एकदम व्यवस्थित छ,
उसको साथीको, तपाईँको साथीको व्यवस्थित छ।
व्यवस्थित पुरै। अब उसले चाहिँ नि अब घर बनायो, सबै कुरा छ उसको होइन।
अब मलाई अब यहाँ पहिले कथा पहिले यहाँ सुन्नु न, पहिले भनेको मलाई कथा पुरा गरिदिनुहोस् है। जस्तो अब तपाईँले त्यो साथीसँग छुटिसकेपछिको अब भनौँ न एक वर्षमा कति कर्मचारीहरू थिए, कति आम्दानी गरिरहनु भएको थियो, अनि तपाईँको कसरी त्यो बिजनेस लसमा जान थाल्यो, प्रफिट हुन छाड्यो होइन, यी विषयहरू लामो अलिकति तपाईँले भोगेका कथाहरू अरूलाई पनि काम लाग्न सक्छ।
त्यो बेलामा बेस
हेर्नुहोस् त, अहिले तपाईँ यसरी गिटी कुटिरहनु भएको छ है, अब घरमा पानी खुवाउने पनि कोही छैन होला, एक्लै सायद एक्लै बस्नुहुन्छ होला।
एक्लै एक्लै बस्छु नि।
मैले अहिले त्यो विषयमा पनि म आउँछु तपाईँसँग। हजुर ल सुरु गर्दा हुन्छ हजुरले।
अब जे अब त्यस्तो त्यसरी चाहिँ मैले त्यो गर्दा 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 अनि जे भए पनि जे होस् अब पछि अब बिजनेस चाहिँ नि अब गर्दै जाँदाखेरि मेरो यो 65-63देखि हो मेरो चाहिँ त्यो लस हुन थालेको।
हजुर।
त्यो लस हुँदा हुँदा
त्यो बेला 58 सालतिर त्यो साथीसँग छुटिसकेपछि कति थियो तपाईँको कर्मचारीहरू?
मसित लगभग त्यो बेलामा 250 जना जति थियो, 250 जना थियो,
250जना जति। पहिला साथीसँगै सगोलमा हुँदाखेरि चाहिँ 500जना जति थियो।
500 जना थियो। अनि पछि म एक्लै चलाउन थालेपछि 250 जना स्टाफ के भन्छ र लेबर गरी थियो। अनि त्यो हुँदा हुँदै अनि जे भए पनि राम्रै थियो। हुँदा हुँदै अब खै के के भयो कि मेरो त अर्डरहरू पुरै अर्डर क्यान्सल हुन थाल्यो।
किन त्यस्तो भयो त?
त्यो के भयो भने त्यो बेला माओवादी धेरै चर्किएको थियो।
हजुर।
अनि त्यो जर्मनीतिर स्पेनतिर त के भन्दो रहेछ भनेदेखि हट यो कार्पेटमा त माओवादीको रगत पनि लाग्यो होला, किन्नुहुन्न भन्नेतिर त्यस्तो चाहिँ नि उनीहरूको त्यो ऊ हुँदो रहेछ कि त्यो माओवादी भनेपछि उनीहरू एकदमै हेट गर्ने रहेछ। अनि त्यसपछि त्यसरी हुँदो रहेछ कि त्यो मेरो अर्डर त क्यान्सल भएको भए अब करोडको चाहिँ नि सामान छ क्यान्सल हुन्छ। अब त्यो सामान त मैले त पछि त अनि त्यहाँबाट एकदम गुन्द्रुकको भावमा बेच्नुपर्ने भयो। त्यो जुम्लेलीहरूले लान्छ कि फेरि 1000 रुपियाँ स्क्वायर मिटर। मेरो 2800 3000 स्क्वायर मिटरको कार्पेट मैले 1000 रुपियाँमा जुम्लेलीले बेच्नुपर्ने भयो।
हजुर।
त्यस्तो अवस्था आयो क्या। त्यहाँबाट हुँदा हुँदै म त चाहिँ नि अब मेरो घर थियो, घर बेचेँ।
कतिवटा घर जोड्नु भएको थियो?
मेरो बङ्गला एउटा थियो, जग्गा थियो 28 आना जग्गा थियो
बङ्गला एउटा थियो है। हजुर, 28 आना काठमाडौँमा।
काठमाडौँको 28 आना। त्यो पनि अहिले भएदेखि नै जे होस् तपाईँले भन्नुभएको छ अरबौँको हुन्थ्यो। अब त्यो जे होस् मैले एकदम सस्तामा बेचेँ। त्यो गरेर अनि भनौँ न उता कुरा गरेँ कि रूपमा फोन गरेँ, नामगेल तिमी किन चाहिँ नि आत्तिन्छ, नआत्तिकन बस, म पनि हामी पनि यस्तै गरेर टारिरहेछौँ, एक दिन काम भइहाल्छ नि, किन डराएको भन्छ। खालि त्यही भन्छ, ए होला नि त भन्यो। फेरि 4 आना जग्गा बेच्यो हाल्यो, त्यो गरे के फेरि जान्छ, फेरि हुँदैन, 2-3 महिना भइसक्छ, फेरि पनि फेरि अर्को 4 आना बेच्यो, त्यसै हाल्यो। लास्टमा चाहिँ नि के भन्छ ऊ के भन्छ बिचमा फेरि मैले चाहिँ नि त्यो अब आफ्नो बङ्गला पनि बेच्नु पर्यो। बङ्गला बेचेँ, अनि त्यसपछि त्यो पनि हालेँ, त्यो पनि डुब्यो। अनि बिस्तारै बिस्तारै के भन्छ 60 तोला एकमुष्ट सुन बेचेँ मैले।
60 तोला।
60 तोला, त्यो बेला 60 तोला एकमुष्ट सुन बेचेँ। अनि त्यो पैसा पनि हालेँ, त्यो पनि गयो। अनि त्यसपछि त्यसरी हुँदा पछि के हुन् त अन्तिममा चाहिँ आफूले चढ्ने कार बेचेँ।
त्यो बेला कार पनि जोड्नु भएको थियो, कार पनि बेच्नु हो।
कार आफूले कार चढ्यो, कार त मैले लास्ट टाइममा 2004सम्म चढ्दै थिएँ म।
2004 सम्म चढ्नु भएको थियो।
त्यो बेलासम्म चढ्दै थिएँ म, 65 सालसम्म चढ्दै थिएँ मैले।
65 सालतिरसम्म तपाईँ चढ्दै हुनुहुन्थ्यो।
चढ्दै थिएँ। अनि त्यसपछि लास्टमा त्यो पनि बेचेँ। अनि त्यहाँबाट बाइक किनेँ। कार बेचेपछि कार चढ्ने मान्छे बाइक चढ्नु अलिक अप्ठ्यारो अप्ठ्यारो पनि भयो साथीभाइको अगाडि है। कार चढेर हिँड्ने मान्छे पछि बाइक किनेँ, ठिकै छ भने बाइकमा बानी पऱ्यो, अब कसैले के भन्नु छोडेँ होइन। अनि त्यसपछि त्यो कार पनि त्यसरी चाहिँ म बिजनेसमा डुबेँ पुरै। केही नभए पनि म लगभग 65 सालसम्ममा मैले लगभग 5 करोड डुबाइसकेको थिएँ।
65 सालसम्म तपाईँले 5 करोड डुबाइसक्नु भएको थियो है।
डुबाइसकेको थिएँ।
तपाईँले कमाएको धेरै कुरा डुबाइसक्नु भएको थियो।
डुबाइसकेको थिएँ। त्यस्तो
तपाईँको भनौँ न अन्तिम अवस्थामा कस्तो अवस्था थियो, जस्तो त्यहाँबाट छोड्दै गर्दाखेरि काठमाडौँबाट है, तपाईँले कतिजना स्टाफ थियो अन्तिममा तपाईँले जब कम्पनी आफ्नो?
कम्पनी उयो गर्दाखेरि त मैले त कम्पनी त्यो बन्द गर्ने बेलामा त अब त्यतिकै बन्द गर्नु पाइँदैन होइन।
हजुर
सबै त्यो चाहिँ नि अब झापा मोरङको अनि यता सिन्धुलीको अनि यहाँ कहाँ कहाँको उयो बुनकरहरू थियो नि पुरै मजदुरहरू, उनीहरूलाई त अनि लाइन राखेर मैले यसरी पैसा प्याट प्याट लाखौँ लाख यसरी ऊ राखेर लाइन राखेर चाहिँ नि स्टाफ कटौती गरेको भनौँ न।
हजुर
त्यो मजदुर कटौती गर्दै गर्दै जाँदाखेरि लगभग मैले चाहिँ नि 10-12 लाख त मैले त्यसरी नै बाँडेँ। अब एकजना के न 3500 4000 रुपियाँ दिएर घर पठाउनु पर्छ उनीहरूलाई, आउने जाने, आउने खर्च, के अरे जाने खर्च, बाटो खर्च होइन, खाजा खर्च, दुनियाँ खाना खर्च सबै दिएर पठाउनु पर्छ, नभए मान्दैन उनीहरू, छोडेर जानु मान्दैन।
हजुर।
अनि त्यसपछि जे त्यसरी त्यसरी मैले चाहिँ त्यो एकाउन्टेन्ट अगाडि राख्यो। अनि त्यहाँबाट सबै अब म त अगाडि नबस्ने, अब त्यो मलाई त गाह्रो हुन्छ। अनि एकाउन्टेन्टले जिम्मा दियो, उसले चाहिँ त्यो सबै घर जानेहरू सबैको नाम गर्दा लास्टमा 80जना चाहिँ थियो, 80जना चाहिँ त्यो पनि त्यसै गरी कटाइदिएँ मैले। पछि अब 250जना एकै ठाउँ भएको भन्ने मान्छे पछि 80जनामा झरेँ। अनि त्यो पनि मैले त्यसरी कटाइदिएँ। बिस्तारै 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 त गाह्रो हुँदै गयो नि मलाई त, त्यहाँ गाह्रो भयो। अब त्यहाँबाट अब म्यानेजर मेरो कम्पनी भनौँ न चिफ एकाउन्टेन्ट भनौँ, एकाउन्टेन्ट अब म्यानेजर जस्तै थियो। अब बाइकहरू त दुईवटा भनौँ न यता बजार यता जानेलाई बाइक दिएको थिएँ होइन, उनीहरू आफै बाइक पनि मैले वास्तै गरिनँ, उनीहरू उनीहरूले लिएर गयो। अब के गर्ने, त्यत्रो करोड डुबिसक्यो। अब त्यो एउटा जाबो चाहिँ नि 60-70 हजारको बाइकलाई के चाहिँ नि उ गर्नु, मैले छोडिदिएँ क्या सबै, उनीहरू उनीहरू गरी खाओस् भनेर। अब के गर्नु त्यसरी चाहिँ नि।
तपाईँ दानी पनि हुनुहुँदो रहेछ नि त,
होइन त्यस्तो त मैले त कतिलाई गरेँ कतिलाई गरेँ, त्यो त एकदमै धेरैलाई गरेँ मैले त, धेरैलाई।
आफै रितेर आफै रितिसक्दा पनि अरूलाई छोडिदिनु भएन है, फर्केन है।
तर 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 कहिले पनि त्यो पैसाहरू फर्केन, फर्केन कहिले पनि। कसैलाई के कसैलाई के, कसैलाई 1.5 लाख 2 लाख यस्तो उस्तो चाहिँ नि 50-60 10-20 हजारको त कुरै नगर। मैले पसल समेत खोलिदिएको थिएँ कतिलाई, तर तिनीहरूले गरी खाओस् भने एउटाले मात्र गरी खायो, अरूले चाहिँ गरी खानै सकेन, त्यो पनि डुबायो।
तपाईँको व्यवसायमा यहाँ नेपालबाट तपाईँले जो काठमाडौँबाट कतिवटा देशमा पठाउनुहुन्थ्यो सामान?
मैले जर्मनीमा मेन जर्मनी भयो, अनि त्यहाँबाट स्पेन, अनि त्यसपछि युएस, 3 ठाउँ पठाउँथेँ मैले।
तिन ठाउँ, तिनवटा देशमा पठाउनुहुन्थ्यो।
3वटा देशमा पठाउँथेँ।
नेपाल तपाईँको टार्गेट एरिया होइन तपाईँको?
नेपालमा त किन्नै सक्दैन, बिक्दै बिक्दैन त्यो त, अनि महँगो हुन्छ, किन्नै सक्दैन नेपालीले त।
ए बिक्दै बिक्दैन है। ओहो। तपाईँले अघि गुडविलको कुरा गर्नुभयो नि, म मेरो गुडविल देखेर विदेशीहरूले पनि पत्याएका थिए भन्न कुरा गर्नुभयो नि, तपाईँमा के गुडविल थियो त्यसमा?
हजुर।
जस्तो तपाईँमा अलिकति एक्स्ट्रा काम गर्ने क्षमता थियो कि, अथवा मान्छेलाई अथवा भनौँ न ग्राहक अथवा उनीहरूलाई कन्भिन्स गर्न सक्ने क्षमता थियो कि, अथवा भनौँ न डिजाइनहरू एक्स्ट्रा डिजाइन गर्न सक्ने क्षमता थियो कि, के थियो तपाईँमा?
एउटा एक्स्ट्रा एकदम स्पेसल त्यो नयाँ नयाँ डिजाइनहरू जुन हुन्छ नि, त्यो मेरो विशेष चाहिँ के थियो भने मार्केटले जस्तै युरोपको मार्केटले के खोजिरहेको छ, कस्तो कलर खोजिरहेछ, कस्तो डिजाइन खोजिरहेछ, त्यो चाहिँ मेरो एकदमै म स्टडी गर्छु क्या त्यो विषयमा चाहिँ। उता पाउँछ कि ओटो भन्ने एउटा बुक पाउँछ, अनि त्यसमा चाहिँ फेसनदेखि लिएर हरेक कुराको त्यहाँ चाहिँ कलरदेखि सबै कुरा हुन्छ। अनि त्यसपछि मेरो विशेषता भनेकै नयाँ डिजाइन क्रिएट गर्ने, अनि त्यसपछि कलर कम्बिनेसन क्रिएट गर्ने। कलर कम्बिनेसन चाहिँ यस्तो गर्थेँ कि मैले, मेरो विशेषतै त्यही हो, विशेष गरी कलर कम्बिनेसन चाहिँ नि अब त्यहाँको मार्केटले के खोजेको छ त्यो कुरामा ठ्याक्क त्यो अटोबाट पत्ता लगाउँथेँ होइन, स्टडी गर्थेँ नि, त्यही भएको भएर अनि त्यहाँबाट पत्ता लगाएर म त्यही कम्बिनेसन गर्थेँ त्यही यहाँ उहाँ पुरा। अनि त्यसपछि स्याम्पल तयार गर्छ त्यो, त्यसपछि अनि त्यो स्याम्पल चाहिँ नि मैले उनीहरूलाई चाहिँ नि बनाउन पठाइदिन्थेँ कि त्यो स्याम्पल पठाइसकेपछि अनि तिनीहरूले चाहिँ नि यस्तो खुसी हुन्थ्यो, यस्तो खुसी हुन्थ्यो कि उताबाट फोन गर्थ्यो मलाई।
हजुर।
एक साल हो त्यो म जबै गर्थेँ त्यो बेलामा।
ए लड्नु होला।
अनि मिस्टर नामगेल, तिम्रो चाहिँ नि तिमीले पठाएको यो स्याम्पलको चाहिँ एकदमै राम्रो ठुलो अर्डर आइरहेको छ, एकदमै धन्यवाद, ल तिमीलाई के चाहिँ नि ऊ चाहियो, मबाट के उपहार चाहियो ल भन, म अहिले अहिले किन्न जान्छु भनेर भनिरहेको थिएँ कि। मलाई केही परेन, अब मलाई त्यो कार्पेटसँग फोटोसोटो खिच्नु पर्ने त्यो बेलामा होइन, त्यहाँबाट मलाई एउटा क्यामेरा चाहिँ ल्याइदिनु न, म स्याम्पलहरू फोटो किनेर खिचेर तपाईँलाई पठाउने हो नि त भनेर त्यो भनेको।
ए हजुर हजुर।
अनि म पनि खुसी भएँ, ल तिम्रो क्यामेरा मैले किनेँ भनेर फोन गरेँ फेरि, ल तिमीलाई मैले क्यामेरा किनिदिएछु, अब म पछि आउँछु भनेर त्यो गरेँ।
ए अनि तपाईँले यो अवधिमा हजुर बिहे चाहिँ गर्नुभयो कि गर्नु भएन?
बिहे त मेरो त भयो नि त, बिहे गरेँ नि, बिहे नगरे त अब कसरी हुँदैन, हुँदै हुँदैन नि।
हजुर। अहिले चाहिँ सँगै हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन, अहिले उता काठमाडौँमै छ मेरो बुढी।
के गर्नुहुन्छ उहाँ?
हो त्यही छोराहरूको भात पकाउने, बस्ने, खाने, बस्ने, सम्बन्ध टुटेको छैन, टुटेको छैन तर छुटेर बसेको छ भनौँ न।
सम्बन्ध टुटेको छ कि? सम्बन्ध
अब छोराहरू
तपाईँसँग छुटेर बस्नु भएको छ?
टाढा टाढै छ, छुटेर बसेको जस्तै हो भनौँ न। अब छोराहरूलाई पनि मैले धेरै राम्रो स्कुलमा पढाएँ, आफूले कमाइरहेको थिएँ होइन, केही नभए पनि त्यो बेलामा मैले तिनवटा छोरा एउटै स्कुलमा पढाउँथेँ। त्यहाँ पढाउँदाखेरि महिनाको 50-60 हजार रुपियाँ तिर्नु पर्थ्यो त्यो फी मात्रै मासिक।
हजुर हजुर।
काठमाडौँ भ्याली स्कुल भन्ने त्यो उसमा काठमाडौँ भ्याली स्कुल भने त सबैले थाहा हुन्छ, त्यो धेरै ठुलो स्कुल हो काठमाडौँको, काठमाडौँ टप 10 भित्रको एउटा स्कुल हो क्या त्यो चाहिँ।
हजुर
त्यस्तो स्कुल मैले पढाएँ, त्यो गरेँ, के के गरेँ, कसैले 16 पास गरेँ, ब्याचलर BSM pass गरेँ, कसैले के गरेँ।
हजुर।
कोही अहिले एकजना चाहिँ अब BSM clear गरेर अहिले दुबईमा गएको छ, कफी सम्बन्धीको स्पेसलिस्ट हो त्यो चाहिँ।
हजुर।
अनि अर्को छोरा चाहिँ अब त्यही जेठो काठमाडौँमै छ, उसले म्युजिक कम्पनी खोलेर बसिरहेछ।
ए अब तपाईँले मलाई भनिदिनुहोस्, तपाईँ काठमाडौँबाट ओखलढुङ्गा कसरी आउनुभयो फेरि?
हजुर।
अब एक जमानाको तपाईँ यहाँबाट जानुभएको थियो होइन, क्यारियर खोज्दै जानुभएको थियो काठमाडौँ, अनि त्यहाँ पछाडि क्यारियर सकिएर फेरि तपाईँको करियर सकिएर तपाईँ फेरि आफ्नो जन्मथलै आइपुग्नु भएको छ।
म जन्मथलो आएँ
कति सालमा आउनुभयो अनि कसरी आउनुभयो?
म यहाँ गाउँमा आएको 68 सालमा आएको ल, 68 सालमा गाउँ फर्केँ।
68 सालमा
त्यसको पछि मैले कम्पनी पनि बन्द गरिसकेपछि मैले त्यो किराना पसल खोलेको थिएँ कि
काठमाडौँमै?
काठमाडौँमा भक्तपुरमा खोलेको थिएँ। त्यो अब जम्मा अब 50 लाख बाँकी रहेछ है, त्यो 50 लाख बाँकी रहेछ मेरो क्यासभित्र जम्मा। अनि त्यो 50 लाखको पनि अनि मैले लाखबाट मैले 30 लाख जतिको चाहिँ ऊ के भन्छ पसल खोलेँ, किराना पसल खोलेँ। ग्यास स्यास दुनियाँ हरेक किसिमको दाल चामल थरी थरी पाउने पसल खोलेँ। त्यहाँ पनि चलाएँ, पछि चलाउनै सकेन। पछि बुढी अब उसमा गयो कि अब जोर्डनतिर गइदियो। अनि म एक्लै चलाउन सकेन, मेरो छोरी सानै थियो, ऊ त्यहाँ स्कुलमा पढ्थ्यो, त्यति गर्दा छोरी पनि सानो थियो, त्यो भएर अब मैले एक्लैले चलाउनै सकेन। अनि त्यसपछि चाहिँ अब पसल बेचेर म गाउँ आएको। अनि त्यसपछि
ए पसल बेचेर अनि गाउँ आउनुभयो है।
गाउँ आएँ।
अनि तपाईँको गाउँको अहिलेको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् त। पहिलेको त्यो करोड अरबपति नामगेल होइन, र अहिलेको अवस्था जुन हामीले अहिले पनि देखिरहेको छौँ, यहाँनिर तपाईँ गिटी कुटिरहनु भएको छ, त्यो पनि सडकको डिलोमा बसेर यो गिटी कुटिरहनु भएको छ, ह्यामर त्यहाँ हमर त्यहाँ छ होइन। अनि अहिलेको अवस्था तपाईँ घरको अवस्था कस्तो छ?
घरको अवस्था उस्तै हो, ठिकै हो, ठिकै ठिकै छ भनौँ न। अब के गर्नु, गाह्रो छ नि।
धेरै गाह्रो छ है।
गाह्रो छ।
यो जीवन चाहिँ कस्तो रहेछ मलाई त्यो सोध्न मन लाग्यो तपाईँलाई। अघिदेखि मैले हिजोदेखि नै तपाईँलाई खास सोध्न खोजेको प्रश्न चाहिँ जीवन के रहेछ यो खास?
म चाहिँ कस्तो भनेदेखि जुन अवस्था आउँछ त्यसमा रमाउने खालको मान्छे कि म चाहिँ। कस्तो भनेदेखि अब अहिले भनौँ न, म पहिला करोडमा रमाइरहेको थिएँ होइन, अहिले रोडमा रमाइरहेको छु होइन, त्यस्तै हो नि त।
हजुर,
अनि त्यसपछि म जस्तो छु त्यही अवस्थालाई चाहिँ म एकदमै भनौँ न आफ्नो त्यो मनलाई कन्ट्रोल गरेर पुरा चाहिँ नि त्यसमै म रमाउँदैछु भनौँ न। एक किसिमको रमाइलो लाग्छ अब यो पनि के गर्नु अब है।
रमाइलो लाग्छ। म करोडको त्यो तपाईँको व्यवसायको कुरा अब छोडेँ मैले, किनभने कतिपय प्रश्नहरू दर्शकवृन्दहरू जो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मनमा जिज्ञासाहरू होला, पत्रकारले यो सोध्दैन भन्ने खालको पनि होला, तर ठिक छ, त्यसलाई स्किप गरेर मैले तपाईँलाई यहाँ सोध्न चाहेँ। यो जुन तपाईँको अहिलेको रोडको व्यवसाय, त्यो करोडको व्यवसाय छोडेर रोडको व्यवसायको कुरा गर्दैछु होइन, दिनमा कति कमाउनुहुन्छ दाइ?
यो 100-150 होला, त्योभन्दा त हुँदैन यसमा त।
एक दिनमा 100-150 कमाउनुहुन्छ अहिले।
यो गिटीमा 100-150 भन्दा बढी हुँदैन।
त्यो बेला कति कमाउनुहुन्थ्यो दिनमा?
दिनमा त्यो बेलामा त पचासौँ हजार कमाउँथेँ नि। अब कहाँ त्यहाँ त्यो बेला कुरा गरेर साथै छैन नि। त्यहाँ मेरो धेरैवटा त्यो थियो, मैले त्यो त्यहाँको लोकल कम्पनीहरूलाई चाहिँ नि मैले स्याम्पलहरू दिन्थेँ होइन, त्यहाँबाट आएकोमा मलाई रोयल्टी आउँथ्यो। रोयल्टी नै मैले वर्षमा चाहिँ नि किनभने एउटै कम्पनीबाट 2-3 लाख रुपियाँ मेरो वार्षिक रोयल्टी आउँथ्यो।
तपाईँको त एउटा भनौँ न फिल्म बन्ने रहेछ दाइ, तपाईँको जीवनको कहानी सुन्दाखेरि है। यहाँ यो अब कति सोद्धाखेरि कति पुरा हुन्छ कति अपुरो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब धेरै कुराहरू छुटेको पनि छ। तपाईँले जस्तो अहिले यहाँ कुटिरहनु भएको छ नि, यो
हजुर,
एक ट्र्याक्टरको कतिमा बेच्नुहुन्छ तपाईँले?
7,000मा बेच्ने।
7,000मा बेच्नुहुन्छ। कहिलेबाट यहाँ यसरी गिटी कुट्न थाल्नुभयो तपाईँ?
यो कुटेको त भयो होला मैले भनौँ न यहाँ भर्खरै भर्खरै सुरु गरेँ यहाँ चाहिँ, योभन्दा अगाडि अलि माथि कुट्थेँ।
हजुर हजुर
भइसक्यो अब त्यो बेला बेलामा कुटिरहेको छु कि अब के गर्नु, अब खानालाई गाह्रो हुन्छ, खानु यताउता। विशेष गरी मलाई भनौँ न अब कमाउने दुनियाँ सबै मोजमस्ती सबै गरिसकेँ, अब चाहिँ खाना लाउनुमा खाना मात्रै चाहिँ गाह्रो, लाउनु त अब यताउता भइहाल्छ होइन।
हजुर।
अब खानालाई मात्रै चाहिँ गाह्रो नभइदिने हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। त्यही हो, मेन चाहिँ दाल चामल चाहिँको गाह्रो नभयो भने मलाई एकदम पुग्छ। त्यही हो, मलाई अरू कमाउनै छैन, जे कमाउनु कमाइसकेँ, छोराछोरी पढाउनु पढाइसकेँ होइन, अब मलाई अरू रहरै छैन। अब
गुमाउने पनि गुमाइसक्यो है।
गुमाउने जति गुमाइसकेँ होइन, त्यत्रो भनौँ न कैयौँ सुसाइड पनि गरे मेरो पार्ट भनौँ न साथीहरूले। साथी भनौँ भने कम्पनी मभन्दा दसौँ गुणा ठुल्ठुलो कम्पनीहरू थियो नि त, बिचराहरूले 4-5 जनाले सुसाइड पनि गरे
हजुर। ए तपाईँसँग प्रतिस्पर्धा गर्न नसकेर सुसाइड गरे है?
होइन, प्रतिस्पर्धा गर्न नसकेर होइन, कम्पनी डुब्यो नि, मेरो मात्रै डुब्यो होइन, त्यस्तो त 4000वटा कम्पनी डुब्यो,
ए
त्यो मध्येमा 4-5 जनाले सुसाइड पनि गरे।
ए 4-5 जनाले सुसाइड गर्यो।
उनीहरू ठुल्ठुलो लगानीमा ठुल्ठुलो कम्पनी चलाइरहेको थियो, सबै लोनमा चलाइरहेको रहेछ, उनीहरूले त्यो ब्याङ्कको ब्याज तिर्न नसकेर सुसाइड पनि गरे।
हजुर हजुर। तपाईँलाई अहिले ठ्याक्कै क्रस गरिहालेँ, लोनको समस्या थियो कि थिएन तपाईँलाई?
हजुर, मलाई त त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मलाई लोन लिनुहोस्, आउनुहोस्, चलाउनुहोस्, तपाईँ हाम्रो ब्याङ्कबाट लोन लगेर चलाउनुहोस्, अझै व्यवसाय बढाउनुहोस् भन्थ्यो कि। म चाहिँ सरी, म त लिँदैन, मलाई आफूलाई पुग्ने आफैसँग छ, मलाई पर्दैन भन्थेँ कि। अनि
तपाईँ त्यो प्रफिटमै चलिरहनु भएको रहेछ है त्यो बेला।
तपाईँ यत्रो ठुलो यत्रो चाहिँ नि तपाईँको भनौँ न स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा मेरो चाहिँ नि अब सबै त्यो रेमिटेन्स त्यहीँ आउने हो, क्यास त्यहीँ नै आउने हो, त्यहीँबाट मैले चाहिँ सुरु काम गर्थेँ होइन। स्ट्यान्डर्ड चार्टर्ड नेपालको सबभन्दा ठुलो ब्याङ्क हो नि, अनि त्यो ब्याङ्कबाट मैले कारोबार गर्थेँ। अनि ऊ छक्क पर्थ्यो कि मलाई एक दिन म त्यहाँ उसमा टेलरमा चेक लिएर गएको बेलामा मलाई माथि म्यानेजरले बोलाएको रहेछ, स्ट्यान्डर्ड चार्टरको म्यानेजरले।
हजुर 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 भन्नु।
अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ नि माथि टेलरबाट तपाईँले माथि सरले बोलाइराख्नु भएको छ किन होला भनेर, गोरख सरले बोलाउनु भएको छ भने, गोरख भने त्यहाँको शाखाको म्यानेजर हो। अनि त्यहाँबाट किन होला सर भनेर माथि गएको। अनि त्यहाँबाट नामिलजी तपाईँले कारोबार कुन ब्याङ्कबाट, तपाईँको ब्याङ्कबाट गरिरहेको छु भनेको। अनि त्यहाँबाट होइन तपाईँले यहाँबाट लोन पनि लिनुभएको छैन, केही पनि छैन, तपाईँको त कारोबार त ठुलै छ, वर्षको 7-8 करोडको नै ट्रान्जेक्सन छ तपाईँको, अनि लोनै नलिकन तपाईँ आफ्नै पैसाले चलाउनु भएको, म त आफै नै चलाएको, आफ्नै पैसाले, मलाई लोनको आवश्यकता छैन भनेको। अझै लोन लिनुहोस् हाम्रोबाट, लिएर चाहिँ तपाईँ अझै व्यवसाय बढाउनुहोस्, तपाईँको धेरै राम्रो गुडविल रहेछ, हाम्रो यो ब्याङ्कमा सबै हामीलाई पनि थाहा हुन्छ अलिअलि भनेर भन्दै थियो कि। अनि त्यसो भन्थ्यो, तर मैले लिएन, नलिकनै मैले चलाएँ। अब के गर्नु, अब जरुरी छैन होइन। अब त्यहाँबाट कहाँ ब्याङ्कको चाहिँ इन्ट्रेस्ट तिर्नेदेखि लिएर त्यो सबै गर्दाखेरि त अब मेरो प्रफिट पनि घट्छ नि त। त्यो आफूले लोन लिए पनि त्यति मेरो क्षमता त्योभन्दा बढी छैन होइन, आफू खट्न सक्ने त्योभन्दा बढी छैन।
हजुर हजुर।
अनि जति गरे पनि अनि मैले त्यहाँबाट लोन नलिकनै मैले चलाएको, 1 रुपियाँ लोन नलिकन त्यसरी मैले चलाएँ व्यवसाय चाहिँ। अब के गर्ने, अब त्यो लोन लिएर चलाउनेहरूले सुसाइड गरे बिचरा, 4-5 जनाले गरे। ठुलो ठुलो कम्पनी चलाए, मेरोभन्दा दसौँ गुणा कम्पनी चलाएको थियो नि उनीहरूले। अब मान्छेले त 500 जना भन्दाखेरि छक्क पर्छ नि त, ओहो यत्रो ठुलो कम्पनी, मभन्दा दसौँ गुणा ठुलोहरू त छ होइन।
हो नि, त्यही त
त्यो त म त एकदम तलको त्यस्तो, त्यसरी पनि चलायो। त्यस्तो त्यस्तो कुरा पनि हुन्थ्यो।
हो। त्यो हिजोको दिन सम्झिएर कस्तो हुन्छ राति सुत्ने बेलामा, कस्तो हुन्छ तपाईँलाई?
हजुर।
अथवा भनौँ न कुनै बेला त्यो एक्कासी त्यस्तो मन भएको?
आमामा त्यो सुरु सुरु बेलामा त म त झनै झनै त्यो डिप्रेसनमा गइसकेको थिएँ, तर कन्ट्रोल भयो। मेरो बुढीले चाहिँ कन्ट्रोल गरिदियो क्या मलाई, हेर बुढो यस्तो होइन, त्यसरी नसोच, अब मान्छेहरू सुसाइड गर्नु थाले साथीहरू भट्टाभट है, त्यस्तो कुनै कुरा नसोच, म छु नि, म छु, त्यसो उ नगर भनेर चाहिँ नि त्यस्तो सोच्नै होइन भनेर चाहिँ मलाई एकदमै त्यो डिप्रेसनबाट बाहिर निकालिदियो कि एकदमै।
हो।
त्यो बुढीको एउटा रोल चाहिँ त्यो हुने रहेछ नि। अनि त्यसपछि मलाई चाहिँ त्यो झन् झन् म पनि सुसाइड गर्छु कि जस्तो लागिरहेको थियो कि।
हिरो पात्र उहाँ हुनुहुँदो रहेछ है।
अब करोडौँमा खेल्ने मान्छे जिरोमा आएपछि के हुन्छ भने।
तपाईँको श्रीमतीले थोरै तपाईँलाई सहयोग पठाउनुहुन्न अहिले केही?
अहिले मेरो सम्पर्क विहीन छ सबैसँग।
सम्पर्कविहीन सबै तपाईँ सम्पर्कमा हुनुहुन्न है। तपाईँकोमा त मैले सुनेको अहिले त तपाईँको घरमा बत्ती पनि छैन रे, गाउँमा धेरै अगाडिदेखि बत्ती बलेको, सदरमुकामको छेउको गाउँ हो, अनि
हजुर। छैन। मेरो तल कटेज बनाएर बसिरहेको छु कि एउटा छुट्टै।
घर पनि छैन, कटेज छ।
घर त माथि मूल घर माथि छ होइन, म चाहिँ कटेज बनाएर तल एकदम एकान्तमा बसिरहेको छु।
हजुर, किन नि त्यस्तो?
म त्यो एकान्तमा बस्नु मन लाग्यो क्या, मेरो त्यो भनौँ न तपाईँले बुझिहाल्नुभयो अब।
हजुर हजुर।
ए त्यही कारणले गर्दा म एकदम एकान्त बस्नु मन लाग्छ कि के गर्नु अब, त्यो घर गाउँमा किचकिच त्यो ऊ हुन्छ।
कहिलेकाहीँ सपनामा त्यो हिजोको तपाईँको व्यवसाय अथवा तपाईँको त्यो जीवन होइन, अलिसान जीवन भनौँ होइन, अलिसान महलको कुरा पनि गर्नुभयो अघि होइन, महलै थियो घर, कति तले थियो घर?
म त्यो अब बङ्गला भनेको त 2.5 तलाभन्दा हुँदैन, 2.5 तलाभन्दा हुँदैन होइन।
बङ्गला। अँ हजुर
अनि त्यो भाडामा दिन नमिल्ने, तलदेखि तल लबीदेखि लिएर पुरा यसरी राउन्ड भर्याङ राउन्ड घुम्दैन, तल चाहिँ नि त्यो के भन्छ ऊहरू त्यहाँ त्यस्तो जे त्यस्तो खाले त्यो ऊ के भन्छ जसले त्यो बङ्गला भनेपछि थाहा भइहाल्छ।
हो। त्यो जीवन भोगेर आउनुभएको तपाईँ होइन, राति सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न?
कहिलेकाहीँ यस्तो जस्तो झलक झलक आउँछ आउँछ, अनि तनाव हुन्छ, त्यसपछि तनाव हुन्छ, अनि त्यसपछि ए सपना हो भने ऊ गऱ्यो।
आउँछ त्यो।
जे होस् म जुन अवस्था छ त्यो अवस्थालाई नै ऊ गरेर बस्न सक्छु कि म चाहिँ।
तपाईँ त्यो एउटा क्षमता भएको मान्छे हुनुहुँदो रहेछ, त्यो चाहिँ सम्मान छ तपाईँलाई होइन?
त्यो चाहिँ बिस्तारै भयो, बानी भयो क्या बिस्तारै।
हो हो।
अब यसरी हुनुपर्छ भन्ने कुरा मैले भनौँ न त्यो यताउता के के किताबहरू पनि पढिरहेको छु कि म, अनि त्यस्तैहरू लेखेको हुने रहेछ।
हजुर। पढ्न चाहिँ कतिको पढ्नु भएको तपाईँले? धेरै अङ्ग्रेजी अक्षर, अङ्ग्रेजी शब्दहरू पनि मिसाएर बोलिरहनु भएको छ होइन त्यो हुँदा?
अङ्ग्रेजी नभए मैले कहाँ युरोपको बिजनेस गर्न सक्दै सक्दैन नि।
ए अङ्ग्रेजी राम्रो बोल्नुहुन्छ?
अङ्ग्रेजी आउँछ मलाई राम्रैसित, पुरै आउँछ।
ओहो हो,
अङ्ग्रेजीमा त म हरेक किसिमको गफ गर्नै सक्छु। त्यो अङ्ग्रेजी नभइकन त यो के भन्छ
त्यो डिल गर्नै सकिँदैन नि त।
कहाँ डिल गर्ने, त्यहाँनिर एउटा शब्द मात्र मिस भयो भने पनि त्यहाँबाट काम हुँदैन। पुरा उनीहरू त मैले डेमोन्स्ट्रेसन गर्न सक्ने मान्छे नि म त पुरै। मैले त्यो कम्प्युटरबाट चाहिँ नि त्यो पेन ड्राइभमा भरेर ल्यापटप लगेर अनि उहाँ गएर पुरा त्यो के भन्छ तपाईँको डेमोन्स्ट्रेसन गर्थेँ कि मैले त्यहाँ। अब त्यो गर्नै पर्छ, नभए बिजनेस आउँदैन। र सबै यो कलर, यो डिजाइन यो हो, यो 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 स्याम्पल नम्बर यतिको, यो यो यसो यसो भनेर चाहिँ पुरा क्लिप बनाएर मैले लान्थेँ कि। अनि डिजाइन यस्तो पुरै क्लिप बनाएर लगेर अनि त्यहाँ मैले डेमोन्स्ट्रेसन गर्थेँ पुरा एक्जिबिसनमा। अनि त्यसपछि उनीहरू सबै हेर्छ ल, अनि त्यसपछि मलाई काम पाउँछ। मैले वर्षको करोडको करोड बिजनेस लिएर आउँथेँ नि त।
ओहो।
जनवरीमा एकचोटि, अगस्तमा एकचोटि जानै पर्छ युरोप त। अनि त्यसकै अलिकति तलमाथिमा चाहिँ नि माथि अमेरिकामा पनि हुन्छ त्यो एक्जिबिसन, त्यहाँ पनि जानु पर्थ्यो, नगई हुँदैन थियो। अनि के गर्नु, बिजनेस लिनु त जानु परेन।
हजुर। तपाईँ मलाई अब भनिदिनुहोस्, तपाईँ कतिचोटि विदेश जानुभयो? अमेरिका कतिचोटि जानुभयो?
अमेरिका एकचोटि मात्र गएँ म।
हजुर,
जर्मनी लगभग गयो होला, 8-10 चोटि गयो होला,
8-10 चोटि जानुभयो।
गयो होला। अब वर्षको दुईचोटि जानै पर्छ, त्योभन्दा बढी त गएन, 8-10 चोटि गयो होला, त्यस्तै हो। त्यो जे होस् साथीहरू पनि थिए, त्यो त जाने बेला रमाइलो हुन्थ्यो। अरू सबै चाहिँ नि ऊ पेइङ गेस्टमा बस्थ्यो, म चाहिँ नि होटलमै बस्ने।
ए ए तपाईँ पैसा तिरेरै बस्ने होइन?
फेरि म चाहिँ अलिकति पैसा तिरेरै बस्ने, पैसा अलिक बढी तिरेर बस्ने।
हो हो
पेइङ गेस्ट भनेको त अब थोरै, त्यो बेलामा 50 युरो भए पुग्थ्यो। त्यहाँ पेइङ गेस्टमा अब मैले चाहिँ 200-300 युरो नै खर्च गर्ने नि।
हो।
त्यस्तो।
ल दाइ, धेरै कुराहरू थाहा भयो होइन, बाँकी पछि पनि कुराकानी गर्दै गरौँला।
हजुर हजुर
तपाईँको व्यवसाय छँदैछ रोडमा, हाम्रो पनि काम रोडमै हो दाइ, रोडमै कुद्ने हो होइन, पत्रकारको काम पनि यस्तै।
हजुर हजुर
तपाईँहरूकै जस्ता कथाहरू हामी बुनेर आम दर्शक माझ ल्याउँछौँ।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई जो भिडियो हेरेर बसिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले आफ्नो जीवनबाट सिकेको पाठ?
म त के भन्छु भनेदेखि मैले अघि पनि भने नि बिचमा, जो जे जस्तो कुनै पनि त्यो चाहिँ नि यस्तो म जस्तो बिजनेसमा डुबे भनेर हरेस नखानु होइन। जो जस्तो अवस्थामा भनौँ न, अहिले करोडको मान्छे रोडमा आयो, यसरी गर्दा नआत्तिनु होइन, आफूलाई चाहिँ नि सम्हालेर चाहिँ बस्नु जान्नु, त्यही हो नि मुख्य कुरा चाहिँ। त्यो चाहिँ नि सिक्नुपर्छ विशेष गरी। मैले सिकेको कुरा त्यही नै हो। मैले के के कुनै कुनै किताबहरू पनि पढेको थिएँ होइन, त्यसमा त्यो गर्दाखेरि त्यस्तै त्यस्तैहरू मैले पनि भेटेँ, मैले पनि त्यही नै गरिरहेको छु। यो हुने रहेछ कि अब यो नै के भने अब यसैमा रमाइरहेको छु म।
हो नि।
पहिला म करोडमा रमाइरहेको थिएँ, अहिले म यसमा पनि मलाई रमाइलो लाग्छ एक किसिमको कि एक किसिमको रमाइलो लागिरहेको छ।
वाह वाह वाह, निकै दामी कुरा गर्नुभयो दाइ। ल, एकदमै महत्त्वपूर्ण कुरा तपाईँको।
मलाई त्यही सबभन्दा मुख्य कुरा त्यही नै हो। अनि यस्तैमा पनि रमाउन सक्यो भने अनि जिन्दगीले के उ गर्दैन भन्ने जस्तो लाग्छ के हो। मुख्य कुरा चाहिँ अब त्यही हो। खानु बस्नु यताउतामा चाहिँ ऊ भएपछि फरक पर्दैन त्यो।
हो, खान पुगोस् होइन बाँकी।
त्यसरी चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ नि बुझेँ होइन। मैले अरूलाई पनि त्यही नै भन्न चाहन्छु, किनकि हरेस नखानु। हरेस खाएर के बिजनेसमा त डुब्छ नि, जाहिर खाएको भए पो डुब्दैन, जाहिर खाएको त ठ्याक ठ्याक तल आउँछ होइन, डुब्दै डुब्दैन त्यो त कहिले पनि।
हो
मैले पनि 20 वर्ष जाहिरै खाएको, कहिले पनि डुब्दैन त्यो त।
हो।
तर व्यापार बिजनेस गरिसकेपछि यो पनि इन्टरनेसनल बिजनेस अब मैले गरेको, अब सबै अब इन्टरनेसनल बिजनेस गर्दाखेरि त कुहिरेको भरमा हातमा हुन्छ सबै व्यापार व्यवसाय त। उनीहरूले नो भनेपछि सिद्धियो। जस्तै अब त्यो माओवादी द्वन्द्वकालमा नो भने सिद्धियो, म सिद्धिएँ। अनि त्यसपछि बिस्तारै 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 सक्दै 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 थाम्दै थाम्दै लगभग केही नभए पनि 5-6 वर्षसम्म चाहिँ मैले धानेँ, त्यसपछि सकेन, त्यस्तो भयो कि।
रोडमै आउनु भएन। हस्, हुन्छ दाइ, अब धेरै कुराहरू पनि नगरौँ किनभने भिडियो पनि लामो भएको छ, फेरि अरू विषयहरू केही विषय आएछन् भने त्यस्ता कुराकानी गर्दै जाउँला।
अनि त्यसपछि त सकिगयो। हजुर हजुर। हजुर। ए,
अनि अर्को कुरो मलाई चाख लागेको चाहिँ तपाईँको घरमा बत्ती पनि रहन्छ है, बिजुली बत्ती पनि रहन्छ।
हजुर। हजुर।
अघि पनि मैले क्वेसन गरेको थिएँ, के एन्सर दिनुभयो मैले याद गरिनँ।
छैन।
बत्ती बाल्न सक्नु भएको छैन है?
छैन। छैन।
खानेकुरा छ कि छैन तपाईँको घरमा?
खानेकुरा त अब कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हो।
त्यस्तै हो।
कहिले हुन्छ कहिले हुँदैन, कहिले दाल हुँदैन, कहिले तेल हुँदैन, कहिले कहिले चामल हुँदैन।
दर्शक पनि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ नामगेल दाईलाई। ओखलढुङ्गा खबर मार्फत सम्पर्क गर्नुहोला। ओखलढुङ्गा खबरको सम्पर्क नम्बर 9842483035।